गीत है त, एकचोटि ताली हेरौँ त। धन्यवाद। 16 वर्षे उमेरैमा कस्तो छ गीतको मिठास। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइयो र। सुनाइ काली बुढी। 16 वर्षे उमेरैमा तिमी पनि तरुनी हुँदो हौ, अहिले पो बुढी भयो र। काली बुढी कस्तो छ मेरो गीत? कसैलाई मन परेन? अनि राम्रो छ भने कार्यक्रममा यो राम्रो चिज आइसकेपछि त ताली पनि त चाहियो नि त। को आयो यो?
मेरो घरको बोको कहाँ गएछ भनेको यहाँ कराइरहेछ,
ए ट्यापे, म कहाँबाट कसरी बोक?
यति गनाइरहेछ नि यो। मेरो घरको बोको र यसलाई सँगै राख्ने हो भने बोको फरार हुन्छ।
अनि तँलाई कसले सुङ भन्नु त? नसुङ्न, सुँगेपछि त गनाइहाल्छ नि।
पछाडिसम्मै आइरहेको थियो नि।
होइन, अब कुरो के पर्यो भनेदेखि हिजो सुतेको राति सपनामा अमर सिंहको यतापट्टि त्यो चौरमा गरेको सपना देखेको, बिउजिँदा त ओछ्यान। अनि अलिअलि गनाइहाल्छ नि।
त्यो त तिम्रो डेली रुटिनमै पर्छ। अनि के गीत गाएको त्यस्तो?
मैले त नेपालको लोकदोहोरी लोक संस्कृति झल्किने खालको, नेपाली मौलिकता देखिने खालको गीत गाएको।
त्यति राम्रो गीतलाई यस्तो बोको कराए जसरी गाइरहेको थियो नि, त्यसरी पनि गाइन्छ?
कसरी गाइन्छ त गीत?
नेपालमा खतरै गीत गाउने भनेको त जम्मा दुईजना मात्रै गायक छ।
होइन, के भन्छ यो ट्यापे? यत्रा यत्रा नेपालका गीत सङ्गीतका हस्ती गायकहरू यहाँ देखिनस्, यता गायिका पनि छिन् फेरि, जम्मा दुईजना मात्रै भन्छ यो ट्यापे। को को दुईजना?
यता गायकलाई भन्दा त गायिकालाई मात्रै हेरौँ जस्तो लाग्यो।
भयो भाइ, बुढी बुढी सुर्तीहरूलाई हेरेर केही फाइदा छैन, यता हेर्ने हामी जस्ताले हो।
सही हो, हजुरबालाई हेर्ने नि नातिनीलाई त हो नि।
बढी बढी फेरि नबोल है केटा, मान्छे बुढो भए पनि मान्छेको मन बुढो हुँदैन, होइन बा? हो नि हो।
बालाई बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ।
अनि नेपालमा जम्मा दुईजना मात्रै गायक छ भन्छस्, को?
हो, एकजना चाहिँ बद्री पङ्गेनी होइन, अर्को चाहिँ मिस्टर जिग्री।
ए ट्यापे, तँ कसरी कुन एङ्गलबाट गायक?
म त खतरा गीत गाइदिन्छु नि सोल्टी,
ल खतरा गीत,
म यस्तो तानेर गीत गाउँछु नि,
गीत सङ्गीतमा त भाइ तानेर भन्दा पनि सबै कुरो जानेर गाउनुपर्छ। गीत सङ्गीतमा तालहरू हुन्छन्, तँलाई तालहरूको बारेमा थाहा छ?
थाहा छ?
भन् त ल, तालको बारेमा भन् केही।
एउटा ताल भनेको फेवा ताल, अर्को बेगनास ताल, उता पश्चिमतिर रारा ताल।
फुक्का ट्यापे, यस्तो पनि हो गीत सङ्गीतको ताल भनेको छुट्टै हुन्छ। गीत सङ्गीतलाई फेरि गीत गाउँदाखेरि एकदम तानेर गाउनु पर्ने हुन्छ।
म तानेरै गाउँछु, म सोलमारी तानेर गाउँछु।
के तानेर गाउँछस्? यो जड्या गायक हो अध्यक्ष, यो जड्या गायक हो,
अध्यक्ष पनि जडिया गायक चाहिँ होइन है फेरि।
जड्या गायक र तानेर गाउँदो रहेछस्, कस्तो हुन्छ त गीत सङ्गीत? गीत एकचोटि सुना नि त, सुनौँ।
सुन्ने हो मेरो गीत? मलाई चाहिँ फेरि यो पोखराको तोर्पिनीहरूले चाहिँ एकदमै माया गर्छन् के सोल्टी।
तँलाई तोर्पिनीहरूले माया गर्छन्? यता आट, कसले गर्छ तँ ट्यापेलाई यहाँ माया?
यसरी लोप्पा चाहिँ खुवाउँदैनन्, माया गर्छ।
तँलाई एकजनाले पनि यहाँ माया गरेछन् रे भने त म यो कान काटिदिन्छु ल।
आज यिनको कान जाने भयो। अब
तँलाई कसैले माया गर्दै गर्दैन।
म तिमीलाई प्रुफ गरेर देखाइदिउँ।
लुटा लुटा हेरौँ,
ल है त, एकचोटि सबै सोल्टिनीहरूले मात्रै हात उठाउँ त। सोल्टिनी भनेको सब सुड्डीहरूले मात्रै उठाए यार।
मेरी कालीबुढीले नै उठाए कि के हो?
यो
काली बुढीले त दुइटै हात उठाइने।
यो त्यस्तै छ, अझै पैसा चढ्या हो कि के हो?
ठिक छ, एकचोटि सोल्टिनीहरूले मात्रै हात उठाउँ त। यताबाट सोल्टीले पनि उठाइरहेछ। सोल्टीको काखीमा लुतो आएको छ क्या हो? मेरो एउटा क्वेसन है त पोखराको सोल्टिनीहरूको लागि। एक्चुअली यो पोखरामा चाहिँ I miss you र I love you भन्ने दुईटा सोल्टीहरू रहेछन् के। I miss you भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ होइन, को बाँकी रह्यो अब? I love you too. यता
फुक्का ट्यापे ढाँटेर छलेर चिटिङ गरेर यो एउटा बालिकालाई I love you भन्न लागेको छैन।
होइन, मनदेखि नै भने हो।
होइन, तँलाई कसैले माया गर्दैन, तैँले ढाँटेर छलेर I love you भन्न लगाएको हो कि होइन? हो हो भनी स्वीकारिसक्यो उसले।
अब
यो हो भन्दैछ। तल झर ए घाइते होला अहिले।
कसको उत्पादन हो, एकदमै राम्रो रहेछ।
जन्माउन जान्ने तल आउन नजान्ने, कस्तो हो यो नेपाली मान्छेहरू यार।
ठ्याक्कै तिम्रै गोता गएर छ।
नाति अलि उता बस, अलि उता बस, लडेर।
यता दुईजना त झन् यति राम्रो उत्पादन त देखेकै थिइनँ।
हेलो,
अलि यता नजिक नआऊ है, ढल्छौ, धेरै गनाइरहेछ।
अनि सुन्न, गीतको दुईजना मात्रै गीत सङ्गीतको गुरु भनिस्, सुनाउन त एकचोटि गीत भनेको तेरो।
अहिले चाहिँ मेरो हल्का म तालमा छैन कि, दिएर आएको छु, त्यसले गर्दा अलि सुरमा नहुन सक्छ कि।
ल ठिकै छ ट्यापे, तँ ट्यापेले गाउँदैनस् भन्ने मलाई पहिल्यैदेखि थाहा थियो। तँ पनि आज यो कार्यक्रममा आउने रे भनेर हल्ला खल्ला सुनेर बिहानैदेखि यहाँ यत्रो दिदी बहिनी आमा गर्लफ्रेन्डहरू कालीबुढीहरू सबैजना तँलाई हेर्न भनेर आएको छन्। तँ चाहिँ यहाँ कार्यक्रममा ढिला किन?
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको हो क्या सोल्टी।
के भन्छ यो ट्यापे? जिउँदैछस् त कसरी गरे सुसाइड?
मैले त जिउँदैमा सुसाइड गरिदिएँ।
ट्यापेको दाहिने दिमाग हिँडो, जिउँदैमा पनि सुसाइड हुन्छ? के भन्छ यो? कसरी भयो?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो कि।
के साइडमा गएर सो गर्नु त मलाई पनि मन लागेको छ, के गर्नु, मलाई त एकदमै गाह्रो हुन्छ भने।
किन सोल्टी?
कुरो के पर्यो भनेदेखि एकचोटि यतातिर अलि बढी घोच्यो, अनि मणिपाल हस्पिटलमा गएर डाक्टरलाई, डाक्टर यहाँ घोचो चेक गर्दैन भनेको, बाजे तपाईँको एउटा मृगौलोको पाङ्रो हिँडो, पाङ्रो फेर्नुपर्छ भन्नु।
अनि
मसँग मृगौलोको पाङ्रो फेर्ने पैसा थिएन, हेर्नुहोस्। डाक्टरलाई थर्काइदिएँ, है डाक्टर, फेरि उठेर छेकिसकेछ, ए डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तेरो हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थोप्रा पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। एकचोटि भुका त,
What? What are you saying the ground in the Amar Singh Chowk? What is the negotiation and the what hell man?
पुरै इङ्ग्लिसमा भुको यार। नेपाली कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What are you saying the ground? What the hell man? What are you saying the language?
अघि एफएममा अङ्ग्रेजी समाचार सुनेर आएछ। तिमीलाई इङ्ग्लिस राम्रै आउँछ?
Yeah.
साँच्चै आउँछ?
Yeah.
त्यति या भन्न चाहिँ आउँदो रहेछ। म तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसनहरू सोध्छु होइन, नेपालीमा उल्था गर है त।
Yeah. Definitely.
चिकनलाई नेपालीमा के भन्छ?
चिकनलाई कुखुरो, कुखुरो चिकन।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ। तिमीलाई मलाई गोरु भने, मलाई गोरु भने न्यु खोजे हो, न्यु खोजे हो, आज यहीँ सिद्धिने भयो।
या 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 खोज्या हो,
अमर सिंहमा यसको शहीद बनाइदिन्छु। न्यु खोजे हो, खेल्ने हो, खेल्ने हो, छोरा देखाऊ, छोरा देखाऊ।
खोज्या हो, हो हो। के
भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लाग्यो।
ट्यापे, what the hell man? What are you saying the cheater? Cheater man. You are the lang lang man.
अझै भुकिरहेको छु यार। तिमीलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ होइन, मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त।
तँलाई इङ्ग्लिसमा यहाँ आइज भन्नु पर्यो? कम यार, यहाँनिर यार,
यहाँनिर हेर, ठिक छ।
यहाँनिर यार।
अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
यहाँबाट इङ्ग्लिसमा त्यहाँ जा भन्नु पर्यो होइन? कम यार, यहाँनिर यार,
माने मैले यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिएन, देख्नु पनि नपरोस्।
यहाँनिर यार।
माने
त्यही हो भाइ, खतरा इङ्ग्लिस म्यान हो म त।
माने इङ्ग्लिसमा
मेरो इङ्ग्लिस देखेर हेरे यहाँ दुईटा चिच्याउन थालिसक्यो।
पुरा खराएकै आकारमा आएर छ नि त।
अनि ट्यापे के छ पोखरामा तेरो गर्लफ्रेन्डहरू छन्, के के छन्, कसो छ?
मेरो गर्लफ्रेन्ड नहुने कुरो हुन्छ, तिम्रो चाहिँ छ कि छैन?
हो मेरो त एउटा त्यही ऊ काली बुढी भर्खरै भेट भइहाली, अरू पनि थिए छन्, तर भाइ तैँले त पोखरामा बिहे नगरिकन नजाने भनेर यहाँ आदरणीय प्रतिष्ठानका अध्यक्षज्यू भर्खर लभमा हुनुहुन्छ, मोबाइल चलाइरहनु भएको छ।
यस्तै हो, मोबाइलबाटै लभ परेपछि मुन्टो निहुराएरै बस्ने हो,
अध्यक्षज्यू बद्री पङ्गेनी आदरणीय नाति जीवन दाहाल, यो त अब फलाती दुईजना महान व्यक्तित्वहरूले तँ ट्यापेको लागि यहाँ बिहे गर्नलाई उहाँको त बुहारी नै परेको तँ ट्यापेलाई खोजेपछि
पनाती होला। बद्री दाई त आफै बिहे गर्न आए जस्तो तरिकाले आउनु भएको छ त।
अब बिहे गर्न होइन, तेरो लागि केटी मागी वरी रेडी गरिदिएर आउनुभएको।
ए अहिले दाइले यो केटी हेर्ने पेसा पनि थाल्नु भएको छ।
ए भाइ पेसा थाले होइन, तेरो लागि हेर्दैको हो, उहाँहरू दुईजना भएर यहाँ पोखरामा रेडी गरिदिनु भएको छ।
खोइ कहाँ हो?
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ
त्यहाँ त एउटा पाण्डुले अँगालो मारिरहेछ त यार।
तेरो पनि कसले अँगालो मारेको छ भन्नेमै आँखा जाँदो रहेछ। यता हेर्न, यहाँ छुट्टै बसिराखेका छिन् त्यही
ए देखेँ त मोबाइल बोकेर हो, स्वाट्टै मोबाइल झारिन्।
हो त। तिनी नै होला उहाँहरू दुईजना मूर्धन्य व्यक्तित्वले तेरो लागि खोजेको नानी
ल ठिक छ, हुन्छ।
हुन्छ। मैले भने होइन, यो ट्यापेले तिमीलाई मन पराउँछ भनेर
धन्नै उछिटेर नानी भाठामै पुग्यो झन्।
कम मलाई एक्साइटमेन्ट भइराखेको छ। मन
मैले बिहे गर्ने तिमीलाई के एक्साइटमेन्ट?
भए पनि एक दिन भने नै भोज खान पाइने भइयो। तर भाइ यी नानीलाई बिहे गरेपछि नि यी नानीको घरबाट तँलाई दाइजो स्वरूप 2 लाख रुपियाँ दिने पनि भनेको छ।
आफै 2 लाख रुपियाँ नै आउने हो भने त अहिले बिहे हानिदिने हो। यहाँ आइहाल त।
पक। तर अर्काको छोरी बिहे गरिसकेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्।
त्यस्तो हामी गर्दैनौँ भने दाइ, कहिले काहीँ गरिन्थ्यो अरे।
एक नम्बर पोइन्ट महिला हिंसा गर्न पाउँदैनस्। अर्को पोइन्ट राम्रोसँग अर्काको छोरीलाई खुवाउनु पर्छ, पाल्नु पर्छ, राख्नु पर्छ।
म मजाले 2 लाख आउने रहेछ तै खर्चले खुवाइहाल्छु।
तर भाइ कुरो सुरुमै क्लियर गरे राम्रो। नानीको एउटा सानो कमजोरी छ,
अब 2 लाख रुपियाँ नै आउने हो भने त म सानो कमजोरी पनि स्वीकारिहाल्छु नि। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्, दुई जिउकी छिन्।
राम्रै हेर्नु भएको छ दाइ, पुरै बोनसमै आउने खालको रहेछ। सोल्टे, यो दुई जिउको चाहिँ कसको हो?
अरू कसको हुनु, मै बुढोको।
प्रगति राम्रै रहेछ। भयो, बिहे नगरौँ सोल्टे,
तँ बिहे नगर्ने, ती नानीसँग बिहे नगर्ने?
नगर्ने नगर्ने।
पखाइ त। हेलो, एकछिन आइदिनु पर्यो। लाला
अघि त सुड्डी भन्दै थियो, अहिले लाला भन्न थाल्यो।
लाला, कुन एङ्गलबाट यति राम्री मान्छे शुद्धि हुन्छ? कस्ती छिन् यिनी? हुन्छ
अनि मेरो लागि देखाउन ल्याएको कि तिम्रो लागि?
तेरो लागि देखाउन लिएर आएको नि होइन?
अनि मेरो लागि ल्याएको हो भने अँगालो किन मारे? आ त।
यो हात कस्तो बदमास छ भने नजाओस् भनौँ गइहाल्छ।
तिम्रो यो हातलाई त काट्नु पर्ने।
ल अब मैले चाहिँ उहाँलाई सबैतिरबाट
सोल्टे, अब बिहे मैले गर्ने तिमीले किन हेर्नु पर्यो?
भए पनि त केही खोटहरू छ कि भनेर हेरेर तेरो लागि ल्याइदिएको हो। कस्तो लाग्यो?
एकदम ठिक, पर्फेक्ट।
ठिक छ,
बिहे गरेपछि चाहिँ घर ट्रकमा लानुपर्छ कि जस्तो लाग्यो।
जेमा लगे पनि ठिक, तँलाई मन पराउने होइन?
पर घरमा सुड्डोले चाहिँ कसको सुड्डी उठाएर ल्याइस् भन्ने हुन् कि?
अनि त्यस्तो हुँदैन, राम्रै त छिन् नि, राम्रो एकदमै सुमधुर गीत गाउने गायिका पनि हुन् यिनी।
होइन, एकदम एकदम मलाई मन परिसक्यो, राम्रो मान्छे मलाई मन परिसक्यो।
एकचोटि परिचय गरौँ न। उहाँ मिस्टर जिग्री अविवाहित, जिग्री अनम्यारिड। तपाईँको नाम हाँसेर एउटा ट्यापेर भनिदिनु त।
मेरो नाम पार्वती जीसी, म लोकदोहोरी गीत गाउँछु।
ए यति भयो मलाई पाल्ने रहेछन्।
ल ल ल ल ल हेर्न ल, परिचय गरेका छैन, उत्पात मस्किन्छ त। आफ्नै मान्छे खराब थियो अनि यता बस, यहाँ कुरो नमिलिकन त्यो ट्यापेतिर जाने नै होइन, खराब छ यो।
अब उसलाई यता आउन मन लागिसक्यो त तिमीले रोकेर हुन्छ?
34वटा दाँत देखाएर आएछ हेर्न, चुप चुप
धन्न उसको 34वटा रहेछ, पाँडे सोल्टीको त 42वटा छ।
अनुशासित भएर कुरो मिल्दैछ। उहाँलाई बिहे गरेर तँ ट्यापेले कसरी पाल्छस्?
अब यिनले लोकदोरी गाउने रहेछन्, पालिहाल्छन् नि होइन?
हो।
डनै भयो।
मिलो कुरो दुइटाको
एक दुईटा दोहोरी गीत गाउन बाँकी छ कि बाटो लागिहाल्ने?
नकरा बढी कुरो मिलाउँदैछु, तासिँदै तासिँदै यहाँ आएर यसो गरेर यसो गरेर।
अनि के तिमी चाहिँ अहिले के गरिरहेछौ?
मैले त एउटा छोरी समान नातिनी समानको भएर हल्का माया गरिदिए मात्र। यता यता ल्याउनु।
देशमा यस्तै भन्नाले बलात्कारका घटनाहरू बढिरहेछ।
के भन्छ यो ट्यापे? यी नानीलाई बिहे गरेर तैँले कसरी पाल्छस् त्यति भन्न, अन्माइदिइहाल्छु म अहिले।
अब यिनको पैसा त के खानु होइन, यिनलाई बिहे गरेपछि विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने होइन।
भनेपछि पार्वती जीसीलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस् भाइ,
सोल्टे, यिनलाई बिहे गरेर म विदेश जाँदा कसरी सकिन्छ?
तँ सकिस्। ए ढाका टोपी यहाँ आऊ त, यहाँ आऊ न, हेर लजाएको केटी जस्तो, आऊ छिटो आऊ।
यो चाहिँ मेरो सालो केटो हो क्या?
सालो केटो होइन, तँ पार्वती जीसीलाई बिहे गरेर विदेश जाने। यहाँ हेर, यो भाइ आजभन्दा 5 वर्ष अगाडि यहाँ अमर सिंहमा बिहे गरेर विदेश गएको थियो। ऊ 5 वर्ष अगाडि विदेश गयो, विदेश गएको 2 वर्षपछि उसको श्रीमतीले अमर सिंहमा यत्रो छोरो जन्माइदिए।
त्यही भएर पो गमक्क परेर बसेको छ। अनि ऊ चाहिँ विदेशमा
यस्तो कुरोमा नहाँस्न, उता हेर।
चाहिँ श्रीमतीले छोरो पाएपछि हाँसेको हाँसे गर्छ सोल्टे।
अनि
अनि ऊ चाहिँ विदेशमा श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्मिन्छ
ए भाइ, यो अमर सिंहको यो एउटा भाइ पो साउदी विदेश गयो त, यत्रा भाइहरू दाईहरू विदेश गएका थिए, जन्मिहाल्छ।
भनेपछि त फाँक नै हुने रहेछ यार।
अनि
मैले पनि पार्वती जीसीलाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या?
मैले भन्न खोजेको के हो भने आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई माया गरेर बसौँ, बद्री पङ्गेनीका गीतहरू सुनौँ, आफ्नो देश नेपाललाई माया गरौँ, आफ्नै देश नेपालमा विदेशमा बगाउने रगत र पसिना यहीँ बगाउँ। विदेशमा गर्ने दुःख आफ्नै देश नेपालमा गऱ्यो भनेदेखि यो नेपाल पनि विदेशभन्दा कम छैन, यसलाई पनि स्वर्ग बनाउन सकिन्छ। विदेश जाने प्रथा बन्द हुनुपर्छ भन्न खोजे मात्रै हो।
ठिक छ, त्यसो भए म पनि विदेश नजाने नजाने।
नजाने के गर्छस् त अनि?
अब यही पोखरामा बसेर म जनताको सेवा गर्ने।
गुड, बल्ल लाइनमा आयो। पोखरामा बसेर जनताको सेवा चाहिँ तँ जस्तो ट्यापेले कसरी गर्छस् हे?
अब म नेपाल पुलिसमा भर्ना हुने हो होइन, अनि जनताको सेवा गर्ने।
ए हलदार, हलदार भने यता सिपाही परेछ, हेर हाँसेको। ए हलदार साहब नहाँस्नु न, यता हेर्नु त, यो ट्यापे नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा जागिर खान्छ अरे। यो ट्यापेलाई त्यहाँबाट कुद्दै आएर त्यो भाँचोले यो भाग यति सुनाइदिनु न। नेपाल पुलिसमा जागिर खान सजिलो छ भाइ?
के गर्नुपर्छ?
नेपाल पुलिसमा जागिर खान त आइक्यू परीक्षा पास गर्नुपर्छ।
सोध।
नेपाल प्रहरीमा डिएसपी भनेको के हो?
डिएसपी भनेको धेरै स्वास्नी पीडित, उहाँ हाम्रो हलदार साहब जस्तै।
फुक्का फेल त यो क्वेसन, यस्तो पनि उत्तर हुन्छ। तँलाई अर्को क्वेसन, नेपाल प्रहरीको एसपी भनेको के हो?
सोध। यो चाहिँ अलि ठिक्क स्वास्नी पीडित।
ल यसमा पनि फेल। तँलाई अर्को क्वेसन, मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
सोध। ए मानिसको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ।
त यो क्वेसनमा पनि फेल। यस्तो उटपट्याङ उत्तर दिएर नेपाल पुलिसले तँलाई भर्ना लिँदैन। तेरो शारीरिक परीक्षा हेरौँ, 15 चोटि यहाँ पुसअप गर।
जम्मा 15 चोटि, 50 चोटि हान्ने मान्छेलाई 15 चोटि।
तल माथि पक पक। नेपाल प्रहरीमा भर्ना हुन जाँदा पुसअप गर्दाखेरि यो भाग उठाउन पाइँदैन। यो किन उठा?
हो सोल्टी, त्यो त भए पो उठाउनु, गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
के कति बढी बोलेको ट्यापे।
एउटा ब्ल्याङ्केट पनि मगाइदेऊ नि त। अब
माथि आइजो। ल यस्तो पुसअप गर्न पनि नसक्ने मान्छेलाई पुलिसले भर्ना लिन्छ? उत्तानो परेर सोध।
पुलिसमा जागिर खाँदा उत्तानो परेर पनि सुत्नुपर्छ, रमाइलो रहेछ।
तेरो सिटअप परीक्षा लिन लागेको यहाँ। माथि ल ल ल ल ल यो किन उठाएको? सिटअप गर्दा यो उठाउन पाइन्छ?
नयाँ जुत्ता देखेछ कि फाट्ने गरी हानिरहेछ कि यहाँ बसन्त।
यस्ता ट्यापेलाई यसरी जागिर खुवाउनु परेछ है। तल जा, माथि तल।
सोल्टी तिमी उता फर्क त,
के म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त, अनि पुरै मुडफै गराइदियो।
बाबु जीवन डाल यता जाऊ है, गाह्रो होला है। अब पोखरा आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ। पोखरा आएपछि साह्रै चिलाएर धोएर होटलमा सुकाएको थिएँ, पार्वती जीसीले लाएर आयो। के
भनेपछि त पार्वती जीसीलाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
म गएँ सोल्टी।
माथि तल,
माथि तल
माथि तल।
माथि तल
यो त राम्रो राम्रो गर्यो त है हलदार साहब। पुलिसले भर्ना लिन्छ होइन? अब लिन्छ। तल जाऊ बाबु, माथि तल,
तल जाऊ बाबु, माथि तल
माथि तल,
माथि तल
माथि तल।
माथि। अहिले नजाउँ होला सोल्टी।
ढाँटेर छलेर नेपाल प्रहरी।